सम्पूर्णमा राधे राधे। एकादशी महात्म्य लिएर आइरहेको छु। एकादशी महात्म्य यही 2082 साल साउन 20 गते मङ्गलबार एकादशी तिथि पुत्रदा एकादशी र पुत्रदा एकादशीको कस्तो वर्णन गरिएको छ र पुत्रदा एकादशीको व्रत किन बस्ने हो र यसबाट कस्तो पुण्य प्राप्ति हुन्छ भनेर मैले कथा लिएर आएको छु। सम्पूर्णलाई भिडियो अलिकता लामो भए पनि ध्यान दिएर सुन्नुहोला, अल्छी नगर्नुहोला। एकादशीको महात्म्य कथा सुन्दा पुण्य हुन्छ र यस पुण्यको मौका उठाउनुहोला भन्दै म कथा भन्न गइरहेको छु। अब आज साउन शुक्ल एकादशीको कथा कहिन्छ। यो दृष्टिले भन्नुभयो, हे मधुसूदन, हे श्री कृष्ण, श्रावण शुक्ल पक्ष के नाम गरेको एकादशी हुन्छ? कृपा गरेर त्यो कुरो मेरो सामु बक्सियोस्, कही बक्सियोस्। तब श्री कृष्णले भन्नुभयो, हे राजन, समस्त पापलाई नाश गर्ने यो श्रेष्ठ कथा म भन्दछु, सुन, सावधान भएर सुन। जुन एकादशीको कथा सुन्नाले मात्र पनि वाजपेय यज्ञ गरेको फल लाभ हुन्छ। पहिले द्वापर युगको आरम्भमा महिष्मती नामको नगरमा महिजित नाम गरेका राजा स्वयं राज्य पालना गर्दथे। तर पुत्रहीन ती राजाको त्यो राज्य पालन सुखकारी भएन, किनकि यस शोकले यस लोकमा र परलोकमा पनि अपुत्रलाई सुख छैन। पुत्र प्राप्तिका लागि अनेकौं उपाय गर्ने ती राजाको धेरै समय चिन्ताले बित्यो र तर मनुष्यहरूलाई सम्पूर्ण सुख दिनेवाला छोरो ती राजाले पाउन सकेनन्। तब राजा आफूलाई उमेर ढल्केको देखेर अर्थात् जानेर राजा अत्यन्त चिन्ता गर्न लागे र एक दिन पुनर्जन्म प्रजाहरूका सभामा बसेर यस्तो कुरा भने, हे प्रजा हो, यस जन्ममा त मैले कुनै पाप गरेको छैन र अन्यायले कमाएको सम्पत्ति मैले आफूलाई खजानामा जम्मा गरेको पनि छैन, अर्थात् झुक्काएको छैन। ब्रह्मासो र देवताको धन देवसो पनि मैले केही पनि ग्रहण गरेको छैन। अत्यन्त पाप लाग्ने अर्काको धरोहर धितो पनि मैले सठ्याएको छैन। प्रजाहरूलाई मैले छोरा जस्तै गरेर पालेको छु। धर्मपूर्वक नै पृथ्वी जितेको छु। दुष्ट छन् भने दुष्ट छन् अर्थात् दुष्टजन छन् भने बन्धु बान्धवलाई भतिजाहरूलाई पनि पक्षपात नगरी दण्ड दिएको छु। अरूलाई जति नै भतिजा छोरा आफ्ना छोरा छैनन्, तर बन्धु बान्धव र भतिजाहरूलाई पनि आफ्नो भए पनि नचाहिने काम गरेका छन् भने मैले दिनुपर्ने राजाको कर्तव्यले दण्ड दिएकै छु। र करको बोझ बोकाएर कहिल्यै पनि प्रजाहरूलाई मैले शोषण गरेको छैन। अनि शेष गर्ने योग्य पनि ठुला शिष्टजनहरूलाई मैले सम्मान गरेकै छु। हे श्रेष्ठ ब्राह्मण हो, यस्तो प्रकारले धर्मपूर्वकको बाटोमा चल्दा पनि किन मेरो घरमा पुत्र पैदा भएन? त्यो कुरो तपाईहरूले विचार गरेर बताउनुहोस्। राजाको यस्तो कुरा सुनेपछि परस्परमा सल्लाह गरेर केही प्रजाहरू राजपुरोहितका साथ ती ब्राह्मणहरू राजाको हितको लागि अटाम्मेको जङ्गलमा जाँदा भए र उहाँ पुगेर राजाको हित चाहने ती ब्राह्मणहरूले ऋषिहरू रहेका आश्रमहरूलाई यताउति हेर्दै हिँड्दा एकाएक कुनै अति श्रेष्ठ मुनिलाई देखे। घोर तपस्या गर्ने चिदानन्द स्वरूप, रोग व्याधिले रहित स्वस्थ, केही नखाने, आत्मालाई जितेर अर्थात् आत्मज्ञानी, क्रोधलाई जितेर अर्थात् शान्त शान्त, अति पुराना धर्मको तत्त्वलाई भलिभाँति जान्ने अनि सकल शास्त्रमा प्रयोग प्रवीण, अत्यन्त लामो आयु भएका, कतिवटा ब्रह्मा भोगिसकेका, विशाल आत्मा भएका लोमस नाम गरेका ऋषिलाई भेटे। प्रत्येक कल्पमा एक कल्प समय बितेपछि जसको एउटा एउटा रौँ झर्छ, त्यसै जसको नाम नै लोमस हुन गएको छ, त्यस्ता ती तिनै काल भूत भविष्य वर्तमानको कुरो जान्ने अत्यन्त ठुला मुनिलाई देखे। त्यस्ता ती मुनिलाई देखेपछि साराका सारा रमाए अनि उनका नगिचमा आए अनि उचित प्रकारले सम्मानपूर्वक गर्नुपर्ने जस्तै गरी उनलाई ढोगे। अनि विनयले नम्र भएका ती सबैले परस्पर हाम्रा भाग्यले गर्दा नै यस्ता श्रेष्ठ सज्जन मुनिबाट आइपुगेका हौँ भन्दा भए। तब अत्यन्त नम्र भएर ढोग्ने त्यस्ता तिनीहरूलाई देखेर मुनिहरूमा श्रेष्ठ लोमसले भन्नुभयो, तिमीहरू कहाँ के कारणले आएका हौ? कारण सहित भन, कारण सहित भन। र मेरो दर्शनले गदगद बानी भएर मानौ मलाई कस्तो कस्तो स्तुति गर्ने तपाईहरूको जे गर्दा हित हुन्छ त्यो कुरो म अवश्य गर्नेछु, किनकि म जस्ता मान्छेको जन्म नै परोपकारका लागि भएको हुन्छ, परोपकारकै लागि नै भएको हुन्छ, यसमा कुनै संशय छैन। तब गएका जनहरूले भने, यहाँ आउनको कारण हामी बताउँछौँ, सुनिबक्स्योस्। संशय मेटाउनका लागि नै तपाईँबाट हामी आएका हौँ, किनकि ब्रह्माको बाद तपाईँलाई अर्को श्रेष्ठ व्यक्ति कोही छैनन्। ब्रह्माको बाद तपाईँभन्दा अर्को श्रेष्ठ व्यक्ति कोही छैनन्। यसै कारणले कुनै काम परेर नै हामी तपाईँ भएको ठाउँमा आएका हौँ। हे प्रभु, यतिखेर महिजित नाम गरेका राजा छन्। यी राजा यतिखेर पुत्रहीन छन्। हे ब्रह्माण, हामी तिनैका प्रजा हौँ। उनले हामीलाई छोरा जस्तै गरी क्षमा गरेका छन्, किन्तु उनलाई पुत्रहीन देखेर त्यसको दुःखित हामीलाई, त्यस दुःखले दुःखित हामीलाई राजालाई पुत्र पैदा होस् भन्ने यस्तो नैष्ठिक बुद्धि गरेर तपाईँका तपस्या गर्नका लागि हामी यहाँ आएका हौँ। हे ब्रह्माण्ड, ब्रह्माण्डहरूमा अति नै उत्तम ऋषि तिनै राजाका भाग्यले नै हामीहरूले हजुरलाई देख्न पायौँ र ठुला जनको दर्शनले मात्र पनि मनुष्यहरूको कार्य सिद्धि हुन्छ। त्यसकारण हे मान्य मुनि, ती राजाको जसरी यानि जे गर्दा छोरा पैदा हुन्छ त्यो कुरो आज्ञा होस्। तिनीहरूले यस्तो कुरा सुनेर एकछिन अर्थात् दुई घडी ध्यानमग्न भएर रहेर त्यस राजाको पूर्व जन्मको वृत्तान्त जानेर ती मुनिले भन्नुभयो, लोमस ऋषिले भन्नुभयो, पूर्व जन्ममा यो राजा क्रूर कर्म गर्नेवाला गरिब वैश्य थियो। हमेशै गाउँ गाउँमा घुमेर व्यापारको काम गर्दथ्यो। कुनै समयमा ज्येष्ठ महिनाको शुक्ल पक्षमा द्वादशी तिथिको दिन जब सूर्य नारायण दिनको बीचमा पुगेका थिए, अर्थात् मध्याह्नको समय कुनै गाउँको समीपमा जलाशय अर्थात् डोबरी कुवा मूल यस्ता ठाउँमा पानी जमेको पनेरो देखे। तब त्यो वैश्यले पानी पिउन मन गर्यो। त्यसै बेला भर्खरै ब्याएकी लैनो गाई बाछा सहित त्यहाँ टुप्लुक्क आई टन्टलापुर घामले धपाडिएकी प्यासले आकुल व्याकुल भएकी त्यस गाईले जब त्यस पँधेरामा पानी पिउन थाली त पानी पिइरहेकी त्यस गाईलाई त्यस वैश्यले धपाएर स्वयंले पानी पियो। पानी पिएको थियो। त्यसै कर्मको पापले यो राजा अहिले निपुत्र भएको हो। त्यसभन्दा पहिले पहिले गरेका जम्मा गरेका पुण्यको कर्मको प्रभावले यतिखेर शत्रु रहित राज्य त पाएको छ, पाएर राजा भएको छ। तब ती गएका जनले नै भने, हे मुनि, पुण्य गर्नाले पाप नाश हुन्छ भन्ने कुरो पुराणमा सुनेका छौँ। पुण्य गर्नाले पाप नाश हुन्छ भन्ने कुरा पुराणमा सुनेका छौँ। त्यसकारण त्यस्तो पुण्यको उपदेश दिइबक्स्योस् जुन पुण्यले त्यो पापको नाश होस्। जे गर्दा हजुरका कृपाले ती राजाको छोरो हुन्छ, त्यो पुण्य उपदेश सुन्न पाऊँ। तब लोमसले भन्नुभयो, श्रावणको शुक्ल पक्ष पुत्रदा नामले प्रसिद्ध एकादशी तिथि हुन्छ। हे जन हो, तिमीहरू त्यस एकादशीको विधिपूर्वक उचित तरहले कहे अनुसार रात्रि जागरण सहित गरी व्रत गर। हे जन हो, त्यस एकादशीको व्रतको सङ्लो पुण्य फल सबैले ती राजालाई दियो। यदि तिमीहरूले यस्तो काम गर्यौ भने पक्का पक्की निश्चय नै ती राजालाई छोरो हुनेछ। तब ती लोमस ऋषिको यस्तो वचन सुनेर अनि सबै ब्राह्मणहरूमा अग्रणी ती मुनिलाई ढोगेर ती आएका सबै हर्षले फुर्कदै आफ्ना आफ्ना घर गए। र अनि साउन महिनामा लागेपछि लोमसले भनेको कुरो सम्झेर राजाका साथमा नै सबै श्रद्धा भक्तिपूर्वक पुत्रदा एकादशीको व्रत गरे। अनि भोलिपल्ट द्वादशीको दिनमा सबैजनाले त्यो पुण्य राजालाई अर्पण गरे। जब सबैले त्यसरी पुण्य दिएथे तब रानीले पनि सुन्दर शुभ गर्भ धारण गरिन्, अर्थात् भारी जिउकी भइन्। र तब प्रसव समय आएपछि ती रानीले तेजस्वी छोरा पाइन्। हे नृपश्रेष्ठ, यसैले अर्थात् पुत्र दिने हुनाले यो एकादशी पुत्रदा नामले विख्यात छ। यो एकादशीको व्रतको पुण्य निष्ठ छोरो दिन्छ। यसमा हुन्छ या हुँदैन भन्ने विचार गर्नु पर्दैन। तसर्थ यस लोकमा र परलोकमा पनि सुख चाहनेहरूले यो एकादशीको व्रत अवश्य गर्नुपर्छ। यस पुत्रदा एकादशीको महात्मा मात्रै सुन्यो भने पनि सुन्ने व्यक्तिकै सबै पापहरू छुट्दछन् र यस लोकमा पुत्र सुख पाएर परत्र पनि उसलाई स्वर्ग प्राप्ति हुन्छ। यति एकादशी महात्म्य सम्पूर्णमा जय होस्। जय राधे राधे। सम्पूर्णमा जय श्री राधे राधे।